यो चाहिँ आजको हाम्रो होममेड ससेज बन्दैछ।
यो चाहिँ हाम्रो राँगाको सानो आन्द्रा।
कति बाहिरको त्यो मसिनले बनाएको प्रोसेस ससेज खाने, हामी आज लोकल पारामा लोकल ससेज बनाएर खाइन्छ। अब आज यहाँ चाहिँ राँगाको ठुलो बोसे आन्द्रा भएको भए झन् त्यो दामी हुने थियो।
प्वाल परिदिएर हो। यो चाहिँ म चाहिँ वाटर टेस्टिङ गर्नु पऱ्यो कि कतै प्वाल छ कि छैन। यो चाहिँ वाटर टेस्टिङ, यो चाहिँ पास भयो।
यो आन्द्राभित्र आज भर्नको लागि मैले चाहिँ अब फिलिङको लागि चाहिँ बफ किमा छ। अब ठुलो बोसे आन्द्रा भएको भए सुर्लुत सुर्लुत किमा छिराउन चाहिँ अलिक सजिलो हुने थियो। हुन त यसमा पनि त्यति साह्रो गाह्रो त भएन है। आज चाहिँ म चाहिँ यहाँ चाहिँ दुई थरी ससेज बनाउँदैछु, एउटा चाहिँ किमा मात्र अनि अर्कोमा चाहिँ त्यो किमा अनि स्टिकी राइस। कोरियनहरूले खाएको देखिरहेको हुन्छ कि उनीहरूले मजाले त्यो स्टिकी राइस किमाहरू मिलाएर होइन कस्तो मजाको बनाएको देखेको थिएँ।
कि यसमा चाहिँ मैले चामल पनि भर्दैछ, हेरौँ है।
अघिल्लो एक दुईचोटि पनि बनाएको थिएँ, अब तर त्यसमा त्यतिखेर चाहिँ मैले पानीमा उमालेर बनाएको थिएँ। ससेज पानीमा उमाल्दाखेरि प्रायः चाहिँ अब फुटेर पुरै भित्रको फिलिङ पततत बाहिर निक्लिँदो रहेछ। त्यसैले आज चाहिँ मैले यहाँ चाहिँ मोमोको सिटमा राखेको छु। यसलाई मजाले स्टिम गरिदिने, हेरौँ कस्तो हुन्छ।
यो सिलमको पातलाई जहिले नि सिमल सिमल भन्ने मुखमा आइरहने के, ए रचा होइन, यसरी मोल्दै यो पनि बानी लानु त मिठो लाग्दो रहेछ हौ। यसमा चाहिँ चामल स्टिकी राइस भरिदिएको। कोरियनहरूले यसमा यस्तो राइस हालेको देखेको थिएँ मैले। प्लेन केमा भन्दा बरु यो चामल हालेको मिठो लाग्यो, स्टिकी राइस।